कङ्ग्रेचुलेसन, हजुरले मिलाउनु भएको छ। हजुरले यो कुपन पाउनु, ताली बजाउनु ल सबैजनाले, कुपन पाउनु भएको छ। हेलो नमस्ते सबैजनालाई, आज म हिल पार्कमा आइसकेको छु। क्युएनए क्वेसन लिएर आएको छु। यहाँ अब म सोधेर जित्नुहुनेलाई म कुपन दिनेछु। हाम्रो स्पोन्सर बाई 4 SBR resort Pakadi 8 खैरेनीबाट sponsor गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अब म क्युएनए सोध्दैछु, उहाँहरूले मिलाउनु भयो भने कुपन दिनेछु। हेलो नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम सन्जिता।
कहाँदेखि आउनुभएको?
हामी यहीँ टुटीगोलबाट।
ए, अहिले के गर्दै हुनुहुन्छ?
अहिले रिसेन्टली पढेर भ्याएर बसेको।
ए, म हजुरलाई आज एउटा क्वेसन सोध्छु, मिलाउनु भयो भने हजुरले यो कुपन पाउनुहुन्छ। एसियाकै सबैभन्दा ठुलो र पुरानो रुख नेपालको कुन ठाउँमा पर्छ?
स्याङ्जा हो र?
स्याङ्जा होइन, मिलेन।
Thank you.
Welcome. म हजुरलाई आज एउटा क्वेसन सोध्दैछु, त्यसको सही जवाफ दिनुभयो भने हजुरले यो कुपन पाउन सक्नुहुन्छ। अनि म हजुरको परिचयबाट सुरु गर्छु। हजुरको नाम भन्नु।
मेरो नाम परी दर्लामी।
कहाँदेखि आउनुभएको?
म बेलबास।
बेलबास। अहिले के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म पढ्दैछु।
म हजुरलाई एउटा क्वेसन सोध्छु, त्यसको एन्सर दिनुभयो भने हजुरले यो कुपन पाउनुहुन्छ। एसियाको सबैभन्दा ठुलो र पुरानो रुख नेपालको कुन ठाउँमा पर्छ?
लुम्बिनी।
फुल डिटेल्स सहित भन्नु।
खै।
थाहा छैन? नमस्ते, कहाँदेखि आउनुभएको हजुरहरू?
नमस्ते। स्याङ्जाबाट।
ए, हजुरको परिचय?
परिचय चाहिँ म चाहिँ यहाँ स्याङ्जाबाट बुटवल पढ्नको लागि आएको।
हजुर।
नाम चाहिँ आशिष सुनार, अनि ब्याचलर फर्स्ट इयर पढ्छु।
ए, एक एकजना गरी सोधौँ न। अनि हजुरको?
म चाहिँ गिरिराज पाण्डे, घर स्याङ्जा कारीकोट।
ल टाढा भइदियो। हजुर।
हाल चाहिँ म बाहिर काम गर्छु।
ए, अनि नानीको?
मेरो नाम चाहिँ सरस्वती खतिवडा। म चाहिँ सिन्धुपाल्चोकबाट हाल काम।
ए, म चाहिँ आज कोही क्युएनए क्वेसन लिएर आएको छु। हजुरहरूलाई म क्वेसन सोध्छु, हजुरहरूले मिलाउनु भयो भने यो कुपन पाउन सक्नुहुन्छ। क्वेसन सुन्नु है। एसिया मै सबैभन्दा ठुलो र पुरानो रुख नेपालको कुन ठाउँमा पर्छ?
के?
टिक टिक टिक। ल क्वेसन सुन्नु भएन?
क्वेसन रिपिट गर्नु हजुर।
एसियाकै सबैभन्दा ठुलो र पुरानो रुख नेपालको कुन ठाउँमा पर्छ?
सबैभन्दा ठुलो पुरानो
ए, हजुर पनि सोच्न सक्नुहुन्छ।
जनकपुरमा पर्छ।
नाइ मिलेन। हजुर नाइ भाइ, थाहा
काठमाडौँ।
थाहा छैन।
छैन? थाहा छैन। हजुरहरूले कुपनै पाउनु भएन, स्पोन्सर थियो।
नमस्ते,
हजुरको परिचय?
मेरो नाम
मेरो नाम अस्मिता पुन।
हजुरको
अस्मिता शर्मिला सुनार।
कहाँदेखि आउनुभएको?
हामी चाहिँ ट्राफिक चोकदेखि आएको बुटवल।
ए, म हजुरलाई आज एउटा क्वेसन सोध्छु, मिलाउनु भयो भने यो कुपन पाउनुहुन्छ। क्वेसन सुन्नु है।
हजुर, हुन्छ।
एसियाकै सबैभन्दा ठुलो र पुरानो रुख नेपालको कुन ठाउँमा पाइन्छ? क्वेसन फेरि, एसियाकै सबैभन्दा ठुलो र पुरानो रुख नेपालको कुन ठाउँमा पर्छ?
मलाई थाहा भएन।
थाहा छैन? हस्, धन्यवाद। नमस्ते, कहाँदेखि आउनुभएको हजुरहरू?
नमस्ते, हामी देवीनगर।
हजुरहरूको परिचय एक एकजनालाई सोध्छु भन्नु है। हजुरको?
मेरो नाम अंशु भट्टराई।
हजुरको?
जमुना थापा।
हजुरको?
दीक्षा भट्टराई।
हजुरको?
रिता खनाल। पुष्पा अधिकारी।
म आज हजुरहरूलाई एउटा क्युएनए लिएर आएको छु। हजुरहरूले मिलाउनु भयो भने यो स्पोन्सर आएको छ, यो कुपन पाउन सक्नुहुन्छ। क्वेसन सोध्छु, एन्सर दिनु है।
हस्।
ल क्वेसन राम्रोसँग सुन्नु है, ध्यान दिएर।
हस्।
एसियाकै सबैभन्दा ठुलो र पुरानो रुख नेपालको कुन ठाउँमा पाइन्छ?
देवदह।
फुल लोकेसन सहित भन्नु।
देवदह नगरपालिका हो।
मिल्न मिल्दैन।
रूपन्देही जिल्ला, देवदह 8 खैरेनी।
कङ्ग्रेचुलेसन, हजुरले मिलाउनु भएको छ। हजुरले यो कुपन पाउनु, ताली बजाउनु ल सबैजनाले, कुपन पाउनु भएको छ। हाम्रो स्पोन्सर बाई 4 SBR resort पाकदीमै छ। हजुर त्यहाँ घुम्न जानुभयो भने त्यो रिसोर्टमा यो लिएर जानु, हजुरलाई त्यहाँ स्पोन्सर गर्नुभएको छ, गिफ्ट दिनुहुन्छ। गिफ्ट आज के हुन्छ ल।
Thank you.
Thank you.
Thank you.
Thank you.